पिरो भयो। सेवारो है साथी हो, हामी दुईजना धेरै दिनपछि फेरि आएको छौँ। के लिएर भन्दाखेरि थुक्पा। अनि यो चाहिँ थुक्पा खानु भनेर चाहिँ आफन्तले के भने गिफ्ट ल्याइदिएको थियो, ल्याइदिनु भएको थियो। अनि बनाउनु पर्यो, यहाँ चाहिँ थुक्पा खाएर भिडियो बनाउनु भनेर भन्नुभएको थियो। अनि तर अस्ति नै हो, लगभग 2 महिना बेसी भइसक्यो होला, बनाउनु पाएको थिएन। कहिलेको के कहिले के भएर। अनि आज चाहिँ यहाँ मालिकज्यू पनि घरमै हुनुहुन्छ, त्यही भएर आज चाहिँ हामीले बनाएको छौँ। अनि थुक्पा, बेलुकाको खाना नानीहरूलाई चाहिँ चाउमिनहरू बनाइदिएको छु। अनि हामी चाहिँ थुक्पा, अनि यो चाहिँ हाम्रो ठुलो सीताको घरको बारीको धनियाँ हो। अनि यो चाहिँ सानो सीता भनौँ न, बहिनीको बारीको खुर्सानी हो। बहिनीले खुर्सानी पठाइदिनु भएको रहेछ अस्ति। अनि ठुल्ठुलो डोडा चाहिँ खाइसक्यौँ। यो मसिनो मसिनो चाहिँ थियो। अनि यो चाहिँ हिजो आधी खाएर राखेको छु। ल त साथी हो, तपाईँहरूले आज चाहिँ शुक्रबार पनि हो। अब शुक्रबार चाहिँ छुट्टी हुन्छ नानीहरूको पनि, ढुक्कले घरमा बसेर यसरी खानाहरू बनाएर खाँदा छुट्टै खुसी हुन्छ। अनि स्कुल लागेको बेला पनि बिहान छिटो उठ्यो, खाजाखुजा के के हुन्छ के, त्यही भएर मैले यहाँ के भन्छ है, फ्याफुक भोटे खुर्सानी भन्छु, यो पनि लगाएको थिएँ। अनि यहाँ चाहिँ ब्रोकौली पनि लगाएको थिएँ। हरियो परियो पनि छ, हरियो परियो पनि खानुपर्छ। अब कस्तो भयो चाख्नु पऱ्यो, खाउँ खाउँ भइसक्यो, खाउँ खाउँ लागिसक्यो है साथी हो। ल खाए ल। नुन कम्ती के हो? यो के भन्छ, यो के भन्ने, बटुका कि के भन्ने हो, यो दिने महानुभावले यो भिडियो हेर्नुभयो भने यो गिफ्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि आज चाहिँ यसमा चाहिँ थुक्पा खाएर भिडियो बनाउनु भन्नुभएको थियो, त्यही भएर आज चाहिँ बनाएँ ल भिडियो थुक्पा खाएर।
सीता बहिनीको बारीको खुर्सानी पनि खाना। पिरो पिरो छ। ढुक्कै छैन, कहिलेकाहीँ खाँदाखेरि मिठो मिठै हुन्छ यो पनि। सुप चाहिँ टमाटरको हो, अलिक टर्ल्याङ है, यो नाकको पोड्काहरू देख्ने खाले सुप चाहिँ मनपर्छ मलाई चाहिँ। केटीहरू पनि खानेकुरा खाऊ है। नाक पनि कडा भएको रहेछ। यो भिडियोलाई पनि जस्तो छ तस्तै लिएर आउँछु। अनि यसलाई पनि हेरेर माया साथ सपोर्ट दिनु होला साथी हो। मैले चाहिँ खाएर पनि सक्यो, लपलपै चाहिँ खाएर पनि उठेर गइसक्नु भयो। अनि धनियाँको लागि धन्यवाद, अनि खुर्सानीको लागि पनि धन्यवाद बहिनीहरूलाई। अनि अझै खाइसकिनँ नि खुर्सानी त अझै छ, भोलिलाई पर्सिलाई 2 दिनलाई हुन्छ। धन्यवाद सबैको लागि, खुर्सानी धनियाँहरूको लागि। Bye bye. हाम्रो चाहिँ आज बेलुकाको खाना हो, तर उज्यालो उज्यालो खाइयो। ल, सबैलाई शुभ बेलुका। साँझमा भित्रिने लक्ष्मीले बास गरून् सबैको घर घरमा, मेरो घरमा पनि। भन्दै आजलाई यति नै। भोलि त फेरि आउने वाला छु साथी हो। ल त साथी हो, आजलाई यति नै। फेरि पनि सेवारो हो।